धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी, यस समूहको सचिव सरिता गफारे बहिनीलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। सुनचाँदी व्यवसायी महिला समूह नारायणघाट चितवन सातौँ साधारण सभा तथा तेस्रो अधिवेशन भव्य पार्न यहाँ पाल्नुभएका आजका यस भव्य समारोहका सभाध्यक्ष र प्रमुख अतिथिज्यू श्री विपेन्द्र रामगामुज्यू, महासङ्घका उपाध्यक्ष, विशिष्ट अतिथिज्यू चित्रबहादुर खातीज्यू, महासङ्घका सदस्य, विशिष्ट अतिथि सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री जीवनज्योति विश्वकर्माज्यू, विशेष अतिथि सुनचाँदी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका भर्खरै आउनुभएका युवा नेतृत्व बाबुराम रमदाङज्यू, ड्यासमा आसीन सम्मानित व्यक्तित्व, विभिन्न महिला समूहबाट हामीलाई माया गरेर टाढा टाढादेखि आउनुभएका नगर अध्यक्षज्यूहरू, चितवन जिल्लाका नगर अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ पाल्नुभएका सल्लाहकारज्यूहरू, मेरा कार्य समितिका साथीहरू लगायत यहाँ आउनुभएका तीज नाचगानमा आउनुभएका सम्पूर्णलाई मेरो यस यति बेलासम्म धैर्य धारण गरेर बसिरहनु भएको छ, यहाँहरूलाई म शीतल अभिवादन टक्राउन चाहन्छु। विशेषतः विगत 2068 सालमा एउटा हाम्रो व्यवसाय गर्ने महिलाहरूलाई एउटा सङ्गठनको खाँचो महसुस गरेर विगतका दिनमा हामीलाई आजका सम्मानित व्यक्तित्व, विशिष्ट व्यक्तित्व त्रिलोक रामगामुज्यूको सल्लाह सुझावमा श्री अर्जुन रसाइलीज्यूको नेतृत्वमा सुनचाँदी व्यवसायी सङ्घ रहँदै गर्दा यस समूहको जन्म भएको थियो। त्यो एउटा सुनचाँदी व्यवसाय सङ्घको भवन बुनाई सुनचाँदी पसलको माथि हुँदै गर्दा एउटा सानो कोठाबाट कसैको मनमा त्यो ऊर्जा भरेको विश्वास म माथि गरेको दिन थियो त्यो, र त्यो जिम्मेवारी मेरो काँधमा त्यति बेला आएको थियो। र आज म हजुरहरू समक्ष यहाँ जे छु, जसरी छु, उहाँहरूको then, उहाँहरूको साथ सहयोग रहेर म यहाँसम्म छु भन्न म यहाँहरूलाई चाहन्छु। र यस मैले काम गर्ने क्रममा मैले यहाँनिर म सबैभन्दा धेरै म मेरो आफ्नो परिवारलाई सम्झिन चाहन्छु। मेरो परिवारमा मेरो श्रीमान म संस्थामा सङ्गठित भएर काम गर्दै गर्दा, घरबाट बाहिर निस्किँदै गर्दा उहाँको अथाह सहयोग, स्नेह, साथ, माया मलाई निरन्तर रहिरह्यो र उहाँले मलाई कहिल्यै पनि साङ्गठनिक कुराहरू घरमा ल्याएन। मलाई कहिल्यै पनि मेरा लागि कुनै दिन त यस्तो उस्तो मैले यस्तो सुने भन्ने कुराहरू कुनै दिन मलाई सुनाउनु भएन। म मेरो श्रीमानप्रति आज गर्व गर्दछु। उहाँलाई जोरदार ताली गरेर सम्मान गरिदिनु हुन म यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। यसै गरी मेरा छोराछोरी जसले म बाहिर समाजमा काम गर्दा निस्किँदै गर्दा मलाई आफ्नो पढाइ बिगारेनन्, आफ्नो संस्कार भुलेनन्। उनीहरूले आज समाजमा ऋतु सेन्चुरीको छोराछोरी भनेर मलाई आफ्नो परिचय दिएका छन्। ती छोराछोरीलाई पनि म यो सम्मानित देशमा सम्झिन चाहन्छु। उनीहरूलाई पनि जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी मैले आज विगत 12 वर्षदेखि मसँग घरमा मलाई खाना बनाउन गृहिणीको रूपमा मैले काम गर्थेँ। एउटा नानीलाई मैले ल्याएर राखेँ र उनले मलाई घरको काम सम्हालेर मलाई बाहिर जान मलाई सहयोग गरिन्। मेरो घरमा काम गर्ने नानी विनिता विश्वकर्मा आज मसँग छैनन्, उनलाई बिहा गरेर मैले बाहिर पठाइसकेँ। ती नानीलाई पनि म आज म जे छु यहाँ छु, गृहिणीबाट म बाहिरको दुनियाँ देख्न निस्केको छु, ती नानीलाई पनि म यो सम्मानित देशबाट सम्झिन चाहन्छु। यसै गरी यहाँसम्म आइपुग्दा मलाई मेरा आदरणीय दिदी शान्ता दिदी, रूपा दिदी, कल्पना दिदी लगायत यहाँ जति पनि साथ मेरो साथमा रहेर काम गर्नुभएका मेरा टिमका सम्पूर्ण साथीहरूको अथाह माया, प्रेम, स्नेह, सल्लाह, सुझाव मैले अहोरात्र पाइरहेँ। त्यसको लागि म यहाँहरूलाई यही समाधि डान्सबाट एकदमै टाइट हग गरेर यहाँहरूलाई माया बाँड्न चाहन्छु। यहाँहरूलाई सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। उहाँहरूलाई पनि म विशेष धन्यवाद टक्राउन चाहन्छु। जसरी यसमा काम गर्दै गर्दा मेरा साथीहरू जो मभन्दा एकदमै अग्रज सिनियर हुनुहुन्छ, उहाँहरूले महिला दिदीबहिनीहरूले यतिसम्म माया गर्नुभयो कि आज म हजुरहरूलाई त्यो यहाँ शब्दमा व्यक्त गर्न सक्दिनँ। मेरा अग्रज सुनचाँदी व्यवसायसँग रहनुभएका साथीहरूको साथ सहयोग, उहाँहरूको माया मैले यसरी पाएँ कि म त्यो सायद चितवन सुनचाँदी व्यवसाय सङ्घको आफू भाग्यमानी महिला हो भन्न रुचाउँछु। किनकि हिजोको दिनमा त्यो नेतृत्व गर्न त्यो ठाउँमा।
क्षेत्रमा जाँदैछु, मैले के गर्दैछु भन्ने कुराहरूमा म अन्यलमा थिएँ र त्यसलाई मलाई सही मार्गदर्शन गरेर सही बाटो देखाउँदै आफ्नो हातमा हातैमालोमा मलाई डोराएर लानुहुने मेरा अग्रज व्यक्तित्व त्रिलोकीलाई म फेरि एकपटक यहाँले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 2068 सालमा एउटा कार्य समिति बनेको थियो सानो, त्यसले आज बृहत रूपमा जति पनि टाढी पर्सा लगायत नेपालका विभिन्न जिल्लाहरूमा सङ्गठित हुने एउटा प्रेरणा जाग्यो, जसको महिलाहरूको मनमा हामीले पनि नेतृत्व गर्नुपर्छ, हामी पनि घरभन्दा बाहिर निस्किनुपर्छ, व्यवसाय दायराभन्दा बाहिर निस्किन जरुरी छ भन्ने एउटा जुन सन्देश बाँड्यो, त्यसको लागि म यो सुनचाँदी व्यवसायी महिला समूहमा काम गर्दै गर्दा म त्यसको एउटा लिडर भएर बाहिर निस्किन पाएकोमा म आफूलाई एकदम अत्यन्तै भाग्यमानी र खुसी सम्झिन्छु। यो समयमा आजसम्म काम गर्दै गर्दा मैले यहाँहरूबाट सदस्य साथीहरू म कसैको घरमा पुग्दा, कसैको पसलमा पुग्दा कसैले मलाई कुनै दिन पनि नराम्रो अथवा त्यो नेगेटिभ भाइब मैले कहिल्यै पाइनँ। उहाँहरूले जहाँ मलाई जता भेट्दा पनि उहाँहरूको त्यो माया, त्यो स्नेह मैले अथाह उहाँहरूले मलाई दिनुभएको म त्यसप्रति सधैँ ऋणी रहनेछु। मैले आजसम्म काम गर्दै गर्दा यहाँहरू समक्ष रहेर कतै मबाट केही कमी कमजोरीहरू भएका भए पनि त्यसलाई आफ्नै चेली, आफ्नै छोरी सम्झेर त्यसलाई माफ गरेर भुलिदिनुहुनेछ भन्ने म अपेक्षा राख्दछु। यसै गरी आज यस भव्य सुनचाँदी व्यवसायी महिला समूहको साधारण सभा तथा विशेष अधिवेशनमा हामीले तीज कार्यक्रममा किन अधिवेशन जोडेको होला भन्ने यहाँहरूलाई लागेको होला। नेतृत्व गर्ने क्रममा हाम्रा दिदीबहिनीहरू, म 7 वर्षसम्म एउटै संस्थामा अध्यक्ष भएर काम गरिरहेँ। अब हाम्रो समूहलाई खाँचो छ कि नयाँ नेतृत्व आउनुपर्छ, अरू साथीहरूले पनि पालो पाउनुपर्छ, उहाँहरू पनि विकास हुनुपर्छ, उहाँहरू अगाडि आउनुपर्छ भनेर हामीले सबैजनाको साथी सल्लाह सहयोगमा यो निर्णय लिएका छौँ। यसलाई यहाँहरूले सहर्ष स्वीकार दिनुभएको छ। यसमा म यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र अब आउने कार्य समितिका साथीहरूलाई, अब आउने समूहमा बसेर काम गर्दै गर्ने साथीहरूलाई पनि हामीले म जाँदै गर्दा मेरो आफ्नो 7 वर्ष कार्यकाल अन्त्य गर्दै गर्दा यहाँहरूलाई काम गर्न सहज होस् भनेर मैले एउटा सानो विधान बनाएर यहाँ हजुरहरू समक्ष ल्याएको छु। आज तीज कार्यक्रम भएको भएर यसलाई पढेर सुनाउन म असमर्थ रहेँ र यसमा यही समूहका हक हितका कुराहरू लेखिएका छन्। यसैलाई भोलि कसरी सञ्चालन गर्ने, हामी कसरी नियममा बाँधेर अनुशासित भएर यस समाजमा मार्गनिर्देशन गर्ने भन्ने कुराहरू यसभित्र रहेका छन्। यहाँहरूले मलाई विश्वास गरेर यो विधानलाई पनि ताली बजाएर पास गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। धन्यवाद। यसै गरी आज यस भव्य समारोहमा हामीले तीजका विशेष कार्यक्रम आयोजना गर्दै गर्दा पनि हामीले हजुरहरूको महत्त्वपूर्ण एक एक पल समयलाई मैले चोरेको छु, त्यसको लागि म सरी भन्न चाहन्छु। र पनि फेरि अत्यन्तै यो तीजभन्दा पनि हाम्रो समूह रहेन हामीले तीज गर्छौँ, हाम्रो समूह नै रहेन भने हामीले कसरी तीज गर्न सक्छौँ? यहाँहरूलाई त्यसरी मनन गरिदिनु हुन म निवेदन गर्छु। र यसै सभामा हाम्रो सम्पूर्ण कार्य समिति, मेरो डाइनामिक नेतृत्व गर्दै गर्ने मेरा कार्य समितिका साथीहरूको सल्लाह र सुझावमा हामीले एउटा नयाँ नेतृत्व आज चयन गरेका छौँ। यहाँ समक्ष मैले त्यो नाम पढेर सुनाउन अनुमति चाहन्छु। आजका प्रमुख अतिथि लगायत सम्मानित व्याससँग पनि मैले अनुमति लिन चाहेँ। धन्यवाद। म यहाँ नाम पढेर सुनाउँछु, कृपया हामीले यहाँ प्रस्तावित गरेका कार्य समितिका साथीहरू अगाडि आएर रोमा बसिदिनु हुन म निवेदन गर्न चाहन्छु।